पछि बस्दै गयो भने बेग्लै भयो। त्यो मनाङदेखि टङ्गी मनाङ अलि माथि भयो, टङ्गी मनाङभन्दा अलिकति माथि चाहिँ थोरङ पास हो। त्यसबाट तल झरेपछि 2 दिन 3 दिन 3-4 दिनमा सीमित भयो वास्तवमा भन्नुहुन्छ भने। खास गाडी पुगेको कारणले गर्दाखेरि 3-4 दिनमा सीमित भयो हाम्रो एक महिनाको चाहिँ ट्रेकिङ ट्रेल। त्यस कारणले त्यसको विकल्पमा हामीले मनाङमा पनि धेरै ट्रेकिङ ट्रेलहरू बनाएको छ होइन। र चाहिँ सम्भवतः अर्को चाहिँ के अरे ट्रेल पनि हुनसक्छ, त्यो पनि मनाङ्गेले या चाहिँ मुक्ति के अरे मुस्ताङवासीले गर्नुपर्ने होला। थोरङलाभन्दा अर्को अलिकति अग्लो चाहिँ भन्ज्याङ छ, त्यो के अरे जुन खाङसारदेखि खाङसार हुँदै हुँदै गएर यता ठिनीमा निस्किने, मुस्ताङको जोमसोमको नजिकैको गाउँ ठिनीमा निस्किने जुन चाहिँ ट्रेकिङ ट्रेल हुन्छ त्यो अलिक खतरनाक हुन्छ, अलिकति त्यो रमाइलो पनि छैन। रमाइलो चाहिँ थोरङ पास गर्दाखेरि जति रमाइलो हुन्छ त्यो चाहिँ त्यो भान्जाको नाम अहिले मैले भुलेँ, तर 5500 उसको ठाउँमा चाहिँ त्यो कमसेकम 100-200 चाहिँ मिटरले त्यो अग्लो भन्ज्याङ हो त्यो। त्यस कारणले मान्छेले पास गर्ने अग्लो भन्ज्याङ त्यहाँ छ, थोरङ होइन। भोलिको मान्छेले त्यहाँ पास गर्न थाल्यो त्यो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा त्यो चाहिँ जोडिन्छ होला। र त्यस कारण त्यसमा पनि हामीले चाहिँ थप चाहिँ के के गर्यो भने त्यो रुटको चाहिँ जोड्दै जोड्दै अब यहाँ ताङतिङसम्म चाहिँ हाम्रो गाडी पुगिहाल्छ। ताङतिङबाट मैले नगर्नुहोस् भन्दा भन्दा हाम्रो त्यहाँको अध्यक्षले उहाँ क्रम डाँडासम्म चाहिँ जोत्या छ, त्यो चाहिँ तपाईँको भर्जिन ठाउँलाई चाहिँ त्यसले चाहिँ तपाईँको दूषित बनाएकै छ होइन। त्यस कारणले स्ट्रिक्टली चाहिँ गर्नु पऱ्यो, ट्रेलहरू बनाइदिनु पऱ्यो होइन विभिन्न ठाउँमा। त्यसो गरेर चाहिँ तपाईँको सिक्लेसबाट ताङतिङ गएर ताङतिङबाट जान पनि सकिने भयो, ताङतिङबाट चाहिँ सुरु गर्न पनि सकिने भयो। यता चाहिँ तपाईँको याङ्जकोटबाट गएर लमतरी डाँडा चाहिँ हुँदै तल चाहिँ के अरे त्यहाँ मिसिन पनि सक्ने भयो। यता चाहिँ तपाईँको के अरे वाट्सो भाँचोबाट चाहिँ लमतरी हुँदै त्यहाँ चाहिँ जोडिन सक्ने भयो। यहाँ चाहिँ तपाईँको पाखरीकोट त्यो अर्को गाउँ छ नि, त्यहाँ के भन्छ नाइदार, नाइदार हुँदै माथि क्रबु डाँडामा आउन पनि सक्ने भयो। सबै क्रबु डाँडामै आउँछ त्यहाँबाट जोडिने, त्यो जोडिने। यता चाहिँ भोला सोतारको सिङ्गीबाट अलग्गै जान सक्छ। पहिलेको बिलुङ गाविस, भोजे गाविस र पछगाउँ गाविसको चाहिँ तपाईँको म्योजे भन्छ गुरुङ भाषामा, उत्तर पानी इनार भएको ठाउँ म्योजेभन्दा अलि माथि चाहिँ थुर्जुमा पुगेपछि त्यो थुर्जुको भन्ज्याङ कटेपछि सबै त्यहाँ त्यो के अरे तिनवटै गाविसको एउटै बाटो हुन्छ रुट, राजाको दरबार त्यहाँदेखि तम्रो त्यस्तो त्यस्तो हुँदै हुँदै जाने हो। त्यो यता देब्रेतिर लागेर ताङतिङतिर झरे पनि भयो, दाहिनेतिर लागेर अलि लागेर चाहिँ घनपोखरातिर घालीगाउँतिर झरे पनि भयो, त्यो देउराली डाँडा कटेर मनाङ पुगे पनि भयो होइन। त्यस्तै गरेर घलेगाउँबाट भुजोङ हुँदै घलेगाउँबाट घनपोखरा हुँदै पनि जान सकिने भयो। अनि मर्स्याङ्दीको चाहिँ तपाईँको के अरे मर्स्याङ्दीको विभिन्न गाउँहरू छन्, त्यस कारण त्यो सिउरुङबाट माथि जान पनि सकिने भयो। यो सबै गाउँसँग पनि यो चाहिँ ट्रेकिङ ट्रेललाई चाहिँ जोड्नु पऱ्यो, सानो सानो ट्रेकिङ ट्रेलहरूलाई जोड्नु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ माथि गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका, भोला गाउँपालिका र चामे गाउँपालिका चारवटै गाउँपालिकाका महत्त्वपूर्ण चाहिँ के अरे सुन्दर गाउँहरूलाई जहाँ होमस्टे पनि सञ्चालन भइरहेको छ धेरै ठाउँमा, त्यसरी चाहिँ गर्न सकियो भने धेरै लाभ लिन सक्छ त्यहाँको स्वरोजगार सिर्जना गर्ने कुरामा, त्यहाँको गरिबी निवारण गर्ने कुरामा होइन, त्यहाँको वातावरण संरक्षण गर्ने कुरामा यसले धेरै महत्त्वपूर्ण चाहिँ योगदान दिन सक्छ यसले। र अर्को चाहिँ तपाईँ राउन्ड अन्नपूर्णको यो चाहिँ एउटा वैकल्पिक मार्ग त हुँदै हो, धेरै अगाडिदेखि खोजी गरेको हामीले एकाले पनि धेरै पटक प्रयत्न गरेका हौँ, तर त्यसले चाहिँ यस्तो गर्न सक्दैन। खास यो चाहिँ अहिले चाहिँ गुरुङ तमु चाहिँ पर्यटन व्यवसायहरूको चाहिँ पहलमा मैले अघि नै भने त्यो तिनवटा गाउँपालिका, चारवटा गाउँपालिका, त्यस्तै प्रदेश मन्त्रालय पर्यटनको र खास गरिकन एनटिभी पोखरा शाखाले धेरै चाहिँ सहयोग गरेर यो ठाउँमा आइपुगेको छ। यो आफैमा चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँ भन्ने लाग्छ मलाई। त्यसैले यो चाहिँ यसलाई चाहिँ अब उहाँहरूले भन्नुभयो त्यो निर्जन बस्ती हो अहिले, त्यहाँनिर त कम्युनिटी चाहिँ धेरै चाहिँ त्यही के अरे रुटमा चाहिँ हिँड्दाखेरि कम्युनिटीलाई धेरै फाइदा हुँदैन अहिले, यसको डिफेक्ट भनेको। ताङतिङबाट माथि चाहिँ तपाईँको तिमाङ नपुन्जेलसम्म त्यहाँ बस्ती छैन, भेडी गोठालेर भेट्न सकिएला, गाई गोठालेर भेट्न सकिएला, अरू कसैलाई भेट्न सकेन त्यहाँ। या चाहिँ तपाईँको के अरे के पूर्णिमा, यो के जने पूर्णिमाको दिनमा त्यहाँ चाहिँ गुरुङ भाषामा हियो भन्छ, दुध पोखरी ताललाई चाहिँ हामी हियो भन्छौँ होइन। पछि अहिले त ताल ताल भन्ने, तर गुरुङ भाषामा त्यो तालहरू चाहिँ सानो कुण्डहरूलाई हामी हियो भन्ने हुन्छ। त्यो हियोको हियोमा नुहाउन जाने भन्छ पवित्र तीर्थस्थलको रूपमा।
त्यहाँ चाहिँ स्नान गर्नको जानको लागि त्यतिखेर मात्रै त्यहाँ चाहिँ मान्छेहरू चाहिँ तलका मान्छेहरू जाने हो, अरू बेला कहिले पनि जाँदैन। त्यस कारणले त्यो चाहिँ निर्जन ठाउँलाई कसरी चाहिँ केही न केही के अरे त्यहाँ व्यावसायिक स्पोटहरू बनाएर लाभ लिन पनि सक्नु पऱ्यो। त्यसको चाहिँ खालि काठमाडौँबाट गएको के अरे ट्रेकिङ व्यवस्थापन गर्नेहरूले त फाइदा लिने हो भने त यहाँको हाम्रो चाहिँ हेरिटेज ट्रेल भनेर चाहिँ गुरुङले भन्ने भयो केही पनि अर्थ हुँदैन। खास त्यहाँको लोकल कम्युनिटीले पनि केही त्यहीँबाट केही न केही नाफा लिनु पऱ्यो। नेसनल चाहिँ रूपमा तपाईँको व्यवसायले नाफा लिने कुरा, त्यसले चाहिँ पैसा कमाउने कुरा, त्यसको प्रचार प्रसार गर्ने कुरा छँदैछ, धेरैले त्यसको चाहिँ के अरे बेनिफिट लिने कुरा छँदैछ। तर त्यहाँको लोकल कम्युनिटीलाई चाहिँ कसरी त्यसमा चाहिँ तपाईँको समावेश गर्न सकिन्छ, सङ्गठित गर्न सकिन्छ, त्यो नगरिकन लोकल कम्युनिटीको समर्थन नभइकन, सहभागिता नभइकन कुनै पनि प्रोजेक्ट, कुनै पनि योजना टिक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ, मनमा राखिराख्नुपर्छ। त्यसको सस्टेनेबिलिटीको लागि पनि लोकल कम्युनिटीको प्रत्यक्ष सहभागिता या व्यापक सहभागिता या त्यहाँबाट कुनै न कुनै बेला सोसल डिस्ट्रिब्युसन भन्नुहोस्, नाफा नोक्सानमा केही कुराहरूमा त्यो चाहिँ भएन भने त्यसले चाहिँ के अरे समस्या पर्छ। त्यो कुरा पनि हामीले ध्यान दियौँ। र प्रचारको फेरि कुरा अब काठमाडौँमै चाहिँ यसको रिलिजै भयो भनौँ न, त्यसको त्यो म्यापको रिलिज भयो होइन, पोखरामा चाहिँ गरिसकेको छ। अनि यो चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो। हो त्यस कारणले गुरुङ चाहिँ सम्पदा पथमार्गको जुन चाहिँ विचार अगाडि ल्याएको त्यो सबै चाहिँ भाइहरू, सबै संस्थाहरू, सबै दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद छु। मैले भाइहरू किन भनेको भने पर्यटन व्यवसायीहरू चाहिँ मभन्दा कम उमेरकै छ भन्ने अनुमान भने हो, फेरि अरू कुनै त्यो कारणले भनेको होइन, होइन। त्यस कारणले उहाँहरूलाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। कमसेकम एउटा राम्रो सुन्दर कामको सुरुवात गर्नुभयो। नेपालको पर्यटनमा यसले पनि केही न केही महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेर अब नेपालको चाहिँ तपाईँको गण्डकी प्रदेश अहिलेसम्म एक्सप्लोरेसनको हिसाबले, त्यसको प्रचार प्रसारको हिसाबले सबभन्दा धेरै पर्यटक चाहिँ आउने ठाउँ हो। सिधै चाहिँ तपाईँको के अरे पोखरा एयरपोर्ट चाहिँ चल्न थाल्यो भने सम्भवतः अब चाहिँ के अरे नेपालमा आउने सबै पर्यटकहरू 40% चाहिँ के अरे पोखरामा पुग्छ या चाहिँ गण्डकी प्रदेशमा पुग्छ भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ के अरे नागेर 60% के अरे गण्डकी प्रदेशमा पुग्यो भन्ने चाहिँ परिस्थिति पनि आउन सक्ला त्यस्तो स्थितिमा होइन। त्यो चाहिँ स्थिति होला। त्यस कारणले पोखराको इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यसको सञ्चालन चाहिँ यसको योसँग पनि जोडिएको छ, यसको भविष्यसँग जोडिएको छ, यहाँको सिङ्गो भविष्यसँग, मुलुकको सिङ्गो अर्थतन्त्रसँग जोडिएको विषय त हुँदै हो। त्यस कारणले हाम्रो क्याबिनेटले अस्ति चाहिँ के अरे विस्तृत कार्ययोजना चाहिँ प्रस्तुत तयार गरेर दुईवटा चाहिँ गौतम बुद्ध, भैरवको गौतम बुद्ध एयरपोर्ट र पोखरा एयरपोर्ट छ जो इन्टरनेसनल एयरपोर्टहरू बनाएको छ, त्यो सम्पन्न भइसकेको छ। त्यो ती एयरपोर्टहरूलाई चाहिँ सञ्चालन गर्नु पऱ्यो नि। एउटा चाहिँ एडिबीको लोनमा बसिरहेको छ, बनाएको छ, अर्को चाहिँ चाइनिजहरूको लोनमा बनाएको छ। हामी ऋण खाएर बस्नु पऱ्यो, ऋण तिर्नु पर्दैन। ऋण तिर्नको लागि के अरे एयरपोर्टहरू चल्नु परेन। हाम्रो पर्यटनको चाहिँ उत्थानको लागि पर्यटनको चाहिँ जिडिपीमा योगदान 2-4% मात्रै किन, पर्यटनले चाहिँ नेपालको जिडिपीमा चाहिँ कमसेकम 10% योगदान दिनुपर्छ भन्ने ठाउँमा पुर्याउनको लागि त यस्तो बनेको मेगा स्ट्रक्चरहरूलाई राज्यले अधिकतम रूपमा प्रयोग गर्नु पऱ्यो नि। त्यसो भयो भने त्यो त्यहाँ इन्टरनेसनल फ्लाइटहरू चल्ने बित्तिकै के हुन्छ, इन्टरनेसनल कम्पनीहरू, इन्टरनेसनल स्कुलहरू या कलेजहरू, युनिभर्सिटीहरू या त्यस्तै चाहिँ तपाईँको कुनै कुनै उद्योगहरू चाहिँ पोखराको आसपासमा खोल्न सक्छ, भैरवको आसपासमा खोल्न सक्छ। किनभने उनीहरूलाई चाहिँ इन्टरनेसनल लिङ्केज चाहिन्छ, सेक्युरिटी चाहिन्छ, सेफ्टी चाहिन्छ। त्यो सबै चिज चाहिँ त्यसले चाहिँ ग्यारेन्टी गर्न सक्छ। त्यस कारणले मुलुकको इन्फ्रास्ट्रक्चरको विकासमा पनि, शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै लामो विकासमा पनि त्यसले महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने लाग्छ। त्यस कारणले अहिले हामीले चाहिँ त्यो अब पोखरा र भैरवमा चलाउने भनेपछि के गर्नु पऱ्यो? पहिलो कुरो त यहाँ चाहिँ के अरे आएर चाहिँ तपाईँको भिजाको लागि यहाँ आउनुपर्ने चिज अन्त्य हुनु पऱ्यो, भिजा त्यहीँबाट इस्यु हुनु पऱ्यो। पोखरा र चाहिँ तपाईँको के अरे भैरवबाट भिजा इस्यु गर्ने चाहिँ स्थिति निर्माण गर्नु पऱ्यो होइन। अनि त्यो चाहिँ तपाईँ के अरे भिजा लिनको लागि या चाहिँ मेडिकल टेस्टको लागि आउनेहरू सबै त्यहीँ गर्नु पऱ्यो। काठमाडौँ आउन नपरिकन श्रम चाहिँ रोजगार, श्रम त रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्यहीँ त्यसको आफ्नो चाहिँ के अरे युनिटहरू खोलेर सबै चिज त्यहीँ गर्नु पऱ्यो। पर्यटन व्यवसायले ध्यान दिनुपर्ने या चाहिँ के अरे वैदेशिक रोजगार व्यवसायले ध्यान दिनुपर्ने कुरो के छ भने काठमाडौँ मात्रै केन्द्रित गर्ने होइन, काठमाडौँ गर्ने चाहिँ सबै कुराहरू चाहिँ पोखरा र भैरवमा स्थापना गर्नुपर्छ भनेर हाम्रो कार्ययोजनाभित्र हामीले राखेकै छौँ। अनि त्यो गर्ने के अरे इमिग्रेसन अफिस त्यहीँ खोल्नु पऱ्यो होइन, कस्टम अफिस त्यहीँ खोल्नु पऱ्यो, सेना त्यहीँ हुनु पऱ्यो, प्रहरी त्यहाँ हुनु पऱ्यो, एपिएफ त्यहाँ हुनु पऱ्यो, गुप्तचरहरू त्यहाँ आउनु पऱ्यो। सुरक्षाको हिसाबले अरू सबै हिसाबले जे जे चाहिँ चिज चाहिन्छ काठमाडौँबाट कुनै मान्छे बाहिर जानुको लागि जे चिज चाहिन्छ त्यो पोखरा हुनु पऱ्यो, जे चिज चाहिन्छ त्यो भैरव हुनु पऱ्यो। अनि बल्ल चाहिँ हामी त्यो ती एयरपोर्टलाई चाहिँ गर्नु पऱ्यो। अनि कोड सेयरिङ भन्ने हुन्छ तपाईँको एभिएसनको भाषामा। हामी विभिन्न चाहिँ एयरलाइन के अरे देशका चाहिँ नागरिक उड्डयन प्राधिकरणहरूसँग चाहिँ हाम्रो चाहिँ एएससी भन्छ, एयर सर्भिस एग्रिमेन्ट गरेर कोड सेयरिङ गर्नु पऱ्यो। कोड सेयरिङ भनेको के हुन्छ भने उसले कति चाहिँ सिट पाउने एक हप्तामा, हामीले कति सिट पाउने, दिल्लीमा चाहिँ भन्यो भने, इन्डियामा भन्यो भने हामीले इन्डियामा 60,000 सिट चाहिँ पायो भने इन्डियाले नेपालमा 60,000 सिट पायो भने हामीले 60,000 पाउनु पऱ्यो, कोड सेयरिङ भनेको थियो, रेसिप्रोकल हुनु पऱ्यो। त्यो उसले कति उठाउन सक्छ भन्ने आधारमा होइन। हामीले श्रीलङ्कासँग गऱ्यौँ या थाइल्यान्डसँग गऱ्यौँ, हामी मलेसियासँग गऱ्यौँ या चाहिँ के अरे युएई या चाहिँ के अरे कतार या चाहिँ साउदी होला या ओमन होला या अहिले त के अरे हाम्रो उसमा पनि धेरै नेपालीहरू छन् होइन, हङकङ या अस्ट्रेलिया या लन्डन या अमेरिका या युरोपका धेरै देशहरू, उनीहरूसँग हाम्रो चाहिँ के अरे क्यानको civil aviation of Nepal, authority of Nepal चाहिँ क्यानको नागरिक उड्डयन प्राधिकरणको चाहिँ उनीहरूको चाहिँ प्राधिकरणसँग चाहिँ कोड सेयरिङ हुनु पऱ्यो। त्यो कोड सेयरिङ हामीले पाएको कोड सेयरिङ हाम्रो एयरलाइन्सहरूले बाँड्नु पऱ्यो, उनीहरूले पाएको चाहिँ के अरे कोड सेयरिङ उनीहरूको एयरलाइन्सहरूले बाँड्छ। अनि एयरलाइन्सहरूले चाहिँ तपाईँको रेसिप्रोकल फ्लाइटहरू गर्छ। यो चाहिँ चिज चाहिँ पनि हाम्रो चाहिँ कार्ययोजनाभित्र हामीले समावेश गरेका छौँ। कोड सेयरिङ गर्नु पऱ्यो, सबै सबै गर्नु पऱ्यो भनेर भनेका छौँ। त्यस कारण एउटा इन्टरनेसनल एयरपोर्टलाई चाहिने पूर्वाधारका सबै कानुनी, प्रशासनिक र सबै चाहिँ अरू चिजहरू जे जे छन् त्यो सबै कुटनीतिक सबै प्रयासहरू सबै ठाउँहरू कामहरू गर्नको लागि त्यहाँ इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यहाँ म्यान पावर हुनु पऱ्यो, त्यहाँ त्यस्तो खालको इक्विपमेन्टहरू हुनु पऱ्यो भनेर भनेका छौँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ नेपालमा भन्दाखेरि त्यहाँ 60 लाख 16 लाख पुर्याउने 10 लाख आयो भन्ने, 10 लाख त त्यसै आएको हुन्छ भने नेपाल राम्रो देखेर हाम्रो भाग्यले तानेर आएको, हाम्रो प्रयत्नले धेरै आएकै छैन। हाम्रो प्रयत्न हुनुपर्ने ठाउँ प्रयत्न हुने त 10 लाख हो भने यहाँ त 2 करोड आउनुपर्ने हो नि। तिब्बतमा जम्मा 60 लाख चाहिँ 60 लाख कि 30 लाख जनसङ्ख्या छ, कति कति उहाँ सबैलाई थाहा छ कति करोड आउँछ एक वर्षमा चाहिँ पर्यटकहरू। हाम्रो देशमा 3 करोड छन्, 3 करोडको अहिले 2-3 वर्षभित्र भनौँ 3 करोडको चाहिँ के अरे 10% कति हुन्छ, 30 लाख हुन्छ होइन। 30 लाख ल्याउँ न, 10% पर्यटक ल्याउँ भनेर योजना बनाउँ क्या, मेगा योजनाहरू बनाउँ, महत्त्वाकांक्षी योजना बनाउँ, पर्यटन क्षेत्रलाई त्यसरी प्रोत्साहित गरौँ सबैलाई, राज्यले दिनुपर्ने सबै सुविधाहरू दिउँ तिनीहरूलाई, सबै कुराको चाहिँ आश्वस्त पारौँ, ग्यारेन्टी हुनु पऱ्यो उनीहरूको लगानीको चाहिँ ओटी कुरा चाहिँ कहिले तलमाथि पनि राज्यले चाहिँ भर्ती गरिदिन्छ भन्ने कुरो, बेल आउट गरिदिन्छ भन्ने कुरा पनि गर्नु पऱ्यो। के के भन्नुपर्छ, के के गरेर चाहिँ हाम्रो चाहिँ के अरे व्यवसायहरू चाहिँ ढुक्क हुने स्थिति बन्छ। त्यो चाहिँ बन्यो भने पोखरामा के नेपालमा चाहिँ पर्यटन क्षेत्र धेरै विकास हुन्छ। त्यसको एउटा अंशको रूपमा यो पनि महत्त्वपूर्ण कुरा हो। मैले यो बारेमा यति कुरा भने। दोस्रो कुरा म के भन्छु, अहिले चाहिँ के अरे मसँग नै जोडिएर आयो होइन, खेमजीले भन्नुभयो करपुर डाँडादेखि उहाँ देउराली भान्ज्याङसम्म डाँडा के अरे डाँडासम्म।